दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा।
नमस्कार यहाँहरू सबैलाई नमस्कार।
ल thank you, thank you. अस्ति राम्रोसित कुरा गर्नु पाएन, आज।
सानो नानी छ, 5 महिनाको, मिलेन ल्याउनु, राति हुन्छ घर फर्केर।
धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। म ज्ञान गुरुङ, पूर्व अध्यक्ष।
नमिले पनि हातमा।
यहाँ मेरो कोषाध्यक्ष।
सबभन्दा महत्त्वपूर्ण त उहाँ नै हुनुहुन्छ। ट्रेजरी सम्हाल्ने भयो नि त।
अहिले भरे एकछिन आउनु हजुरलाई क्याप्टेन चित्रबहादुर गुरुङ हो।
ए हजुर हजुर, नाइस टु
सर नमस्ते, Welcome to UK and UK.
नमस्ते। ल धन्यवाद।
म नन्दन गुरुङ, पूर्व अध्यक्ष।
ल खुसी लाग्यो। यहाँहरूकै योगदान हो, यो फाउन्डेसन हो।
Madam, welcome to UK and UK.
शुभ नाम यहाँको? हजुर,
हाम्रो
हजुर, ल खुसी लाग्यो।
अनि हाम्रो
यो बाबु त अस्ति हामीले
अस्ति हाम्रो
यस तमदी भवनमा हाम्रो बेलायतका लागि नेपाली राजदूत र सम्पूर्ण राजदूतावासबाट आउनुभएको पाहुनाहरूलाई हाम्रो तमदी भवनमा स्वागत गर्ने कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँकी धर्मपत्नी म्याडम सरिता न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै विशेष अतिथि सैनिक सहचारी महासेनानी अनुप शाहज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँको धर्मपत्नी म्याडम प्रार्थना भूषालज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। द्वितीय सचिव वीर कुमार राईज्यू र उहाँको धर्मपत्नीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र तृतीय सचिव झुपलाल पुनज्यू र उहाँको धर्मपत्नीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
तमुदी युकेका संस्थापक अध्यक्ष श्री भीमप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र तमुदी युकेका निवर्तमान अध्यक्ष श्री हरि गुरुङज्यू र उहाँकी धर्मपत्नी तमुदी आमा समूहकी निवर्तमान अध्यक्ष श्रीमती सन्ध्या गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै तमुदी युकेका पूर्व अध्यक्ष र एवं एनआरएनए युकेका अध्यक्ष श्री हितकाजी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र उहाँको धर्मपत्नी श्रीमती मञ्जुसीता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै यस तमुदी युकेलाई अहिलेको यस स्थानसम्म पुर्याउनको लागि जुन तमुदी आमा समूहले हरेक काममा सहयोग गर्नुहुन्छ, यसरी नै तमुदी युके आमा समूहकी अध्यक्ष श्रीमती प्रमिला देवी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र तमुदी युकेका सम्पूर्ण ट्रस्टीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्य सम्पूर्ण र सम्पूर्ण शुभचिन्तकज्यूहरू लगायत बेलायतमा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू सम्पूर्णलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई सुरुवात गर्नको लागि मैनबत्ती बालेर कार्यक्रम सुरु गर्नको लागि चाहिँ म यस तमुदी युकेका अध्यक्ष श्री जुम्काजी गुरुङज्यूलाई अगाडि शुभारम्भ भएको छ। र
धन्यवाद महासचिव डाक्टर विशाल गुरुङज्यू। यहाँहरू यो औपचारिक कार्यक्रमको दौरानमा कृपया शान्त भएर बसिदिनु होला। हाम्रो कार्यक्रम त्यति लामो हुँदैन। जति हामी शान्त भएर बस्यौँ त्यति नै कार्यक्रमको चाहिँ सौहार्द वातावरण बेग्लै हुन्छ। यहाँहरूलाई मैले यो अनुरोध बिछाएँ। कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापति महोदय तथा तमुदी युकेका अध्यक्ष श्री जुम्काजी गुरुङज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत श्री चन्द्रकुमार घिमिरेज्यू, साथै म्याडम सरिता न्यौपानेज्यू, यस तमुदी युकेका संस्थापक अध्यक्ष श्री भीमप्रसाद गुरुङज्यू, उपनियोग प्रमुख विपिन दुवाडीज्यू, सैनिक सहचारी महासेनानी अनुप शाहज्यू, साथै उहाँकी धर्मपत्नी श्रीमती प्रार्थना भूषालज्यू, प्रथम सचिव उद्धव न्यौपानेज्यू, त्यस्तै गरेर द्वितीय सचिव वीर कुमार रायज्यू र उहाँकी धर्मपत्नी, तृतीय सचिव झुपलाल पुन तथा उहाँकी धर्मपत्नी, तमुदी युकेका निवर्तमान अध्यक्षज्यू,
महामहिम राजदूतकी धर्मपत्नी श्रीमती म्याडम सौभाग्य छ हाम्रो राजदूतावासको टिमलाई सम्मान गर्न पाउने र कृपया एकछिन धैर्य गरिदिनु अनुरोध गर्न चाहन्छु। र यसरी नै अतिथि प्रमुख राजदूतावासका प्रथम सचिव उद्धव न्यौपानेज्यूलाई उहाँकी धर्मपत्नीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु।
यसरी नै हाम्रो अब हामी तमुधी युकेको एउटा सानो डकुमेन्ट्री देखाएर चाहिँ अतिथिज्यूहरूलाई तमुधीको बारेमा चाहिँ देखाउने प्रयास गर्दछौँ र यो कार्यक्रम भइराख्दाखेरि टिपन टापन पनि सर्भिङ गरिनेछ।
पोखराको रङ्गशालाको पर्खाल निर्माण। सन् 2004मा पोखरा रङ्गशालालाई व्यवस्थित गर्न रु 50 लाख सङ्कलन गरी पठाएको उक्त रकम सङ्कलन संयोजक सूर्य गुरुङ बताउनुहुन्छ। पोखरा रङ्गशालाको 6 नम्बर गेट, जसलाई तमुधी युके गेट भनिन्छ, युके को सौजन्यमा निर्माण भएको थियो।
आजको यो स्वागत तथा सम्मान कार्यक्रमका सभापति तथा तमुधी युकेका अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू र साथै उहाँका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजका आकर्षक प्रमुख अतिथि बेलायतका राजदूत, नेपालका राजदूत महामहिम चन्द्रकुमार घिमिरेज्यू र उहाँका धर्मपत्नी म्याडम र डिसिएम विपिन लोहरीज्यू र मेल्ची अतिथि अनुप शाह र उहाँका धर्मपत्नी।
धन्यवाद तमुधी युकेका महासचिव डाक्टर विशाल गुरुङज्यूलाई। आज यस स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्ष तथा तमुधी युकेका वर्तमान अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू र सम्पूर्ण उहाँका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र आज यस सबैको केन्द्रबिन्दु र प्रमुख अतिथि महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू र उहाँका धर्मपत्नी म्याडम, सहारा युकेका अध्यक्ष कृष्ण गुरुङज्यू, लम्जु समाजका अध्यक्ष दल गुरुङज्यू, तमु फोरमका डाइरेक्टर क्याप्टेन रिटायर राजु गुरुङज्यू र सम्पूर्ण उपस्थित तमुधी युकेका ट्रस्टी, आजीवन सदस्य, सल्लाहकारज्यूहरू र आमा समूहका अध्यक्ष आदरणीय भाउजू कमलादेवी गुरुङज्यू र उहाँका सम्पूर्ण कार्य समितिज्यूहरू, महामहिमज्यूलाई आफ्नै भवनमा पाएका छौँ।
सहारा युकेले नेपालमा सहारा एकाडेमी बालबालिकाहरूको लागि छात्रवृत्ति दिने एउटा विद्यालय पनि चलाउँदै आइरहेको छ र उहाँलाई यो सानो सम्मान र स्वागत।
यस कार्यक्रमका सभा अध्यक्ष तमुधी संस्थाका प्रेसिडेन्ट वर्तमान जुमकाजी गुरुङज्यू, त्यसै गरी यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, मेरो नेपाली राजदूतावासबाट पाल्नुभएका मेरा समस्त सहकर्मी साथीहरू, मूलत डिसिएम साहब विपिन दवाडीजी, हाम्रो कसा अनुप शाहजी,
लगायत सबै मेरा सहकर्मी साथीहरू, एनआरएन युकेका वर्तमान अध्यक्ष हितकाजी गुरुङज्यू लगायत मैले देखिरहेको छु यहाँहरू थुप्रै गण्यमान्य दिदीबहिनी, दाजुभाइ र मैले सम्बोधन गर्न छुटाएका कोही हुनुहुन्छ भनेदेखि मिडियाकर्मी साथीहरू लगायत अन्य सबैमा म मेरो तर्फबाट नमन भन्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। म जनवरी 17मा बेलायत आगमन मैले गरेँ। मलाई तत्पश्चात 1 महिना 10 दिन लागेछ यहाँहरू समक्ष यसरी आउने यो अवसर पाउनका लागि। मैले नेपालमा सम्भवतः यहाँहरूको बारेमा साह्रै थोरै संस्थाको बारेमा सुनेको विषय हुनुपर्छ। कसैले पनि यहाँहरूको बारेमा र यहाँहरू जस्ता केही सीमित संस्थाको बारेमा गुणगान गाउनको लागि कसैले पनि कसर राख्नु भएन बाँकी। त्यो यहाँहरूले इतिहासमा लेखेको, इतिहासमा छोडेको यहाँहरूका पूर्वजहरूले, खास गरी योभन्दा अगाडिका पदाधिकारीज्यूहरूले, वर्तमान पदाधिकारीज्यूहरूले लेखेको इतिहास हो त्यो। त्यसैको परिणामत यहाँहरूको बारेमा जो जोसँग मैले यहाँका सङ्घ संस्थाको बारेमा कुराकानी गरेँ, सबैले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। म त्यही भएर पनि म उद्वेलित थिएँ, म ज्यादै इन्थुजियास्ट थिएँ यहाँहरूसँग भेट्नको लागि समय जुरोस् भनेर। हाम्रो डिसिएम साहब त्यसमा लागिरहनु भएको थियो, तथापि केही समय लाग्यो, केही हामीले भ्याएनौँ, कहीँ कतै यहाँहरूले भ्याउनु भएन होला या अन्य परिस्थितिहरूले हामीलाई साथ कहीँ दिएन होला, कहीँ हामीले भ्याएनौँ होला। यी सबै हुँदाहुँदै पनि यति समय लाग्यो। तथापि आज म यहाँहरूको माझमा छु, मेरो लागि यो अत्यन्तै सुखद विषय हो। मैले भनिरहँदाखेरि यसलाई मैले वर्णन गर्नका लागि शब्द मसँग सम्भवतः अलिकति कम छ। यहाँहरूको माझमा उभिन पाउनु मेरो लागि अत्यन्तै सुखद विषय हो। अघि मलाई अध्यक्षज्यूले यसो छेउमा बसेको कारणले पनि होला घरिघरि भन्ने प्रयास गर्नुभएको थियो, हाम्रो बिचमा एकदमै सुमधुर सम्बन्ध छ सर भन्दै हुन्थ्यो। त्यो सम्बन्धको बारेमा म निकै जानकार पनि छु केही हदसम्म र म सचेत पनि छु। यहाँहरूले नेपालका लागि, नेपालीका लागि जे जति काम गरेर विगतदेखि आउनु भएको छ, अघि त्यो भिडियोहरू हेरिरहँदाखेरि र एकैछिन अगाडि पूर्व वक्ताले भन्नुभएको एउटा वाक्यले मलाई तानिरहेको थियो। भूकम्पको बेलामा गरेको योगदानहरू, अन्य सङ्कटको बेलामा गर्नुभएका योगदानहरूका कुराहरू आउँदाखेरि मैले अनुमान गर्ने प्रयास गरिरहेको थिएँ। म जतिखेर भूकम्प नेपालमा गयो त्यो बेलामा म इन्डियामा पोस्टेड थिएँ र त्यो बेलामा नेपालको लाइफलाइन काटिएको थियो। नेपालको लाइफलाइन दुई पटक काटियो, एउटा ब्लकेटको टाइममा र अर्को महाभूकम्पको टाइममा। त्यो लाइफलाइन काटिएपछि के हुन्छ नेपालमा यहाँले अनुमान गर्न सक्नुहुन्छ। त्यो बेलामा त्यसको लगत्तै पछाडि हामीलाई अर्को चुनौती थप्यो। एकातिर नेपालको सप्लाई साइडलाई अनुकूल बनाउनु पर्ने चुनौती थियो, अर्कोतिर नेपालमा आइरहेको राहत सामग्री जुन थियो संसारबाट आइरहेको, त्यो संसारबाट आइरहेको राहत सामग्रीलाई छिटोभन्दा छिटो कति चाँडो नेपालमा पुर्याउन सकिन्छ त्यति चाँडो हामीले गरेको देशप्रति र नेपालप्रति, नेपालीप्रतिको चाहिँ एउटा जुन हाम्रो दायित्व हो त्यो पुरा भएको मानिन्छ भनेर म सम्भवतः दशौँ दिन म पोर्टमा गएर बसेको छु। म ढुक्कै म पोर्टमै गएर बसेको छु, कलकत्ताको पोर्टमा, किनभने इन्कमिङ कन्टेनरहरू आइरहेको थियो। त्यहाँ भएको कन्टेनरलाई हामीले चाँडोभन्दा चाँडो केही घन्टाभित्र त्यहाँबाट रिलिज गरेर नेपालपट्टि पठाउनु थियो, किनभने यहाँहरू जस्तो संस्थाहरूले अगाध माया गरेर पेनी पेनी जोगाएर, पाउन्ड डलर जोगाएर जुन दुःख कष्टका साथ यहाँहरूले रुँदै कराउँदै पठाइरहनु भएका सामग्रीहरू, राज सामग्रीहरू थिए, त्यो यहाँहरूले अगाध स्नेह गरेर, माया गरेर नेपाल नेपालीप्रति भन्नुहोस् कि यहाँहरूले आफ्नो आमालाई र बुवालाई गर्ने सेवाको त्यो क्षण थियो। त्यो सामग्रीलाई हामीले कलकत्ता पोर्टमा उभिएको देख्न सक्दैनथ्यौँ। त्यसलाई जति चाँडो हामीले पठाउन सक्यौँ नेपालतिर, त्यो चाहिँ हाम्रो अटमोस्ट प्रायोरिटी थियो। र हामीले अघि मैले भने जस्तै झन्डै 10-12 दिन जति पोर्टमा समय हामीले गुजारेका थियौँ। मैले यहाँहरूलाई सम्झिने प्रयास गरिरहेको थिएँ, त्यो कुन कन्टेनर थियो होला, यहाँहरूले पठाएका सामग्रीहरू कुन थिए होला, जसलाई हामीले त्यहाँ त चिन्न त त्यसरी सकेनौँ, युकेबाट आएको कन्टेनर भन्ने हामीलाई कम्युनिकेसन हुन्थ्यो र त्यो अनुसारले हामी त्यहाँ लागेका हुन्थ्यौँ। अनि यस्ता दर्जनौँ उदाहरणहरू यहाँहरूको योगदानको बारेमा भन्न सकिन्छ, बोल्न सकिन्छ, सम्भवतः लेख्न सकिन्छ। इतिहासले यसलाई जज गर्ला कुनै समयमा, कुनै कालखण्डमा। यहाँहरूले गरेको योगदान मैले बुझेसम्म धेरै अरू सङ्घ संस्थाका लागि एउटा मानेमा चुनौतीपूर्ण छ। त्यो चुनौतीपूर्ण कुन मानेमा छ भने यहाँहरूले यति धेरै अल्गो बार उभ्याइदिनु भएको छ, त्यो बारलाई नाङ्नको लागि धेरै सङ्घ संस्थाले धेरै मिहिनेत गर्नुपर्छ। त्यो यहाँहरूको त्यो बार अटल रहिराखोस्, त्योभन्दा तल नझरोस्, त्योभन्दा अझ बरु अझ माथि जाओस्, ताकि अरू सङ्घ संस्थालाई पनि त्यसले थप चुनौती दिइरहोस्, प्रेरणा दिइरहोस्। किनभने यहाँहरूले ज्यादै मेहनतपूर्वक यहाँहरूले त्यो माथि पुर्याएको बार हो। त्यो बार भने बुझ्नुहुन्छ होला, मैले अङ्ग्रेजी शब्द प्रयोग गरेँ, ठ्याक्कै मैले नेपाली शब्द अहिले नभेटेको हुनाले। एउटा अल्गो फेन्स अथवा चुनौती दिनुभएको छ, यहाँहरूले च्यालेन्ज दिनुभएको छ, त्यसलाई यहाँहरूले मेन्टेन गरिदिनु होला, त्यसलाई अझ माथि राखिदिनु होला। मलाई यो मानेमा अर्को पनि खुसी लाग्छ कि यहाँहरू अत्यन्तै निष्ठावान त छँदै हुनुहुन्छ नेपाल नेपालीप्रति र यहाँको समाजप्रति, ब्रिटिस सोसाइटीप्रति, सँगसँगै यहाँहरू अत्यन्त अनुशासित हुनुहुन्छ भन्ने मैले सुनेको छु र मलाई त्यही फिडब्याक मैले पाइरहेको छु। त्यो भनेको अभूतपूर्व हो, किनभने त्यो नै हाम्रो सभ्यताको एउटा अल्गो मानक हो। त्यो मानक यहाँहरूले मेन्टेन गर्नुभएको छ। यो मानेमा पनि म यहाँहरूसँग मैले खुसी हुने धेरै कारणहरूमध्येका केही कुराहरू पनि खुसी हुने कारणको रूपमा मसँग रहेको छ। म यहाँहरूसँग आगामी दिनमा हाम्रो टिमले यहाँहरूसँग कन्टिन्यू काम गर्नेछ। जहाँ जति सम्भव हुन्छ त्यो सम्भावना भएका विषयहरूमा हामीले निरन्तर सहकार्य गर्नेछौँ, त्यो एसुरेन्स दिलाउन चाहन्छु। अध्यक्षज्यूसँग म अघि अलिकति साइडलाइनमा कुरा गरिरहेको थिएँ, केही कुराहरू हामीले सरसल्लाह गरी पनि रहेका छौँ। त्यस्ता थुप्रै कुराहरू आगामी दिनमा आउँदै जानेछन्। यहाँहरूको निरन्तर सफलता देख्न पाइयोस्, यहाँहरूको बिचको जुन अभूतपूर्व एकता छ त्यो एकता देख्न पाइयोस्। नेपाली समाजमा खास गरी डायस्पोरामा आइसकेपछि एउटा रोग छ, त्यो रोग भनेको नेपाली समाजलाई कसो कसो के रोग लागेको हो, कहिलेकाहीँ आफू आफूमा अलिकति विभाजित हुने, त्यो यहाँहरूमा अहिलेसम्म एकदमै अक्षुण्ण रहेको छ। त्यसमा यहाँहरूलाई आगामी दिनमा सफलता मिलिराखोस्। यसै गरी यहाँहरूलाई सक्रिय, युनाइटेड र अरूका लागि इन्सपिरेसनल भन्न साथै उदाहरणीय अथवा अनुकरणीय अरूका लागि भएको देख्न पाइयोस्। मैले यो मिठो आहाराको बिचमा, डिनरको बिचमा यहाँहरूको अलिकति धेरै समय मैले लिँदै, त्यो समय धेरै लिएकोमा क्षमासहित म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस तमुधीं युकेका महासचिव डाक्टर विशाल गुरुङ, आजका यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू र उहाँका धर्मपत्नी म्याडम सरिता नेउपानेज्यू, विशेष अतिथि उपनियोग प्रमुख विपिन तिवारीज्यू, विशेष अतिथि सैनिक सहचारी महासेनानी अनुप शाह र उहाँका धर्मपत्नी म्याडम प्रार्थना शाह। अलिक गुरुङको उच्चारण अलिकति गल्ती भन्ने भन्नुहोस् म्याडम। प्रथम सचिव उद्धव नेउपानेज्यू, द्वितीय सचिव वीरकुमार राय र उहाँका धर्मपत्नी, तृतीय सचिव जुपला पुन र उहाँका धर्मपत्नी र आजका यस हाम्रो कार्यक्रममा उहाँ अर्को हाम्रो व्यक्तित्व हुनुहुन्छ प्रोफेसर सुरेन्द्र तिवारीज्यू, सम्पूर्ण यस तमुधीका पूर्व अध्यक्षज्यूहरू, सहारा युकेका अध्यक्ष, लमजुङ समाजका अध्यक्षज्यू, तमु फोरमका डाइरेक्टर क्याप्टेन राजु गुरुङज्यू र यहाँ थुप्रै छन्, मैले मिस गर्न सक्छ। सम्पूर्ण यो तमुधीका सल्लाहकारज्यूहरू, ट्रस्टीज्यूहरू, आज यो कार्यक्रमलाई यो आजको मिति हाम्रो उपनियोग प्रमुख विपिन सरले मिलाइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछु। उहाँ यो समय उहाँले नदिनु भएको भए सायद हामी पछि पछि जाने थियौँ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज हजुर एम्बेसी परिवारहरू यस तमुधीमा हामीले हजुरहरूलाई स्वागत गर्नु पाउँदा सम्पूर्ण तमुधी युके हामी हजुरहरूलाई आभार व्यक्त गर्दै यस तमुधी युकेमा स्वागत गर्न चाहन्छु। र अघि नै हाम्रो संस्थापकज्यूले भन्नुभयो, त्यसलाई म दोहोऱ्याउँदैन, 2003 सालदेखि हाम्रो जुन सम्बन्ध थियो त्यो झन् गहिरो बनाइदियो। 2009 सालमा हाम्रो अघि नै पनि भनिसक्नुभयो, पूर्व अध्यक्ष सुभाष सिंह गुरुङको जुन परिकल्पना थियो, उहाँले नेपाली मेलाको जो परिकल्पना ल्याएर झन् तमुधी युके र नयाँ हाम्रो एम्बेसी बीच जुन सम्बन्ध कायम भयो, झन् हामी प्रखर हुँदै गयो। अनि यो तमुधी युके र एम्बेसी सधैँ नै मलाई लाग्छ हामी एक आपसमा नम्र मासु जस्तै सम्बन्ध छ र भइरहोस् अनि भविष्यमा यस्तै हाम्रो सम्बन्ध भइरहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र अहिलेसम्म स्थापना कालदेखि तमुधीले के के गरे त भन्ने जुन प्रश्न छ, यसमा हामी एउटा जातीय संस्था भए पनि एउटा सिर्फ हामीले कुनै नेपालमा अथवा यहीँ पनि कुनै किसिमको हामीसँग दैव प्रकोपहरू आइपर्दाखेरि हामीले कुनै देर नगरिकन हामीले थुप्रै कामहरू गरेका छन्, जुन त्यो भिडियोमा प्रश्न पारिसकेको छ। र यसरी नै हामी अब नेपाली मेलामा जुन सम्बन्ध छ फेरि गहिरिँदै जाओस् भन्ने मलाई भन्न चाहन्छु। भन्दै अरू त के भनौँ, हजुर आइदिनु भयो, हजुरहरूको यो कार्यकाल चाहिँ एकदमै राम्रो होस्। यो 4 वर्षको कार्यकालमा सधैँ राम्रो भएर हजुरको कार्यकाल बितोस् भन्दै शुभकामना दिँदै म आजको यस कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
त्यो प्लेटै भरियो त।
मिस गरेँ ल दाइ, आज नो छुट्टी।
दाइलाई मिस गर्नुभएछ?
होइन, ठिक छ, मैले यो सायद सक्दिनँ होला, यही मैले अलिक धेर लिइरहेको छु।
तपाईँ नआउनु भएको त हामीले धेरै मिस गर्थ्यौँ। मलाई त अघि नै सोध्नु पनि मिलेन।